हौ लु आयो है गाडी आयो है, माथिबाट आयो है।
यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई नेपाल भारत सिमाना इलाम दार्जिलिङ सीमामै पर्ने हाम्रो नेपालको तुम्लिङ र मेघमा गाउँको यात्रामा लैजाँदैछौँ। इलामका दुई उत्तरी पालिका माईजोगमाई र सन्दकपुरको भूमिमा लुकामारी खेल्दै देशकै सबैभन्दा पुरानो मध्येको जौबारी बजारको सेरोफेरो घुमाउनेछौँ। जङ्गे पिलर दुई हात उता चिल्लो पक्की सडक र दुई हात यता गिदी नै थतर्किने हाम्रो नेपालको अर्ग्यानिक बाटोको तुलना गर्नेछौँ।
यो भारतको ठ्याक्कै यो सिमाना हो, उता भारत यता नेपाल। कच्ची बाटो छ हाम्रो नेपालपट्टि भने उता पिच रोड भइसकेको छ।
यो हो नयाँ बजार, इलामको माईजोगमाईको केन्द्र। फिक्कलबाट 17 किलोमिटर पार गरी यो नयाँ बजारसम्मको यात्रा छुटेको भए च्यानलमा गई हेरिहाल्नुहोला है त। हाललाई भने यो नयाँ बजारबाट उत्तर लागौँ।
हौ लु आयो है गाडी आयो है, माथिबाट आयो है, यहाँनेरि चाहिँ गाडी आयो है। हौ आयो ल ओहो ओए आउँदैछ, अर्को आउँदैछ, ठाउँै छैन। तलबाट उकालो चढ्दै गर्दा दुईटा बाटो आयो, कता रहेछ? ए उँभो चाहिँ रहेछ, ल त उँभो। ए
मेची हाइवे फिक्कलबाट नयाँ बजारसम्म 17 किलोमिटर सडक पिच छ। त्यहाँभन्दा उत्तर कच्ची सडकको सामना गर्दै उकालिएका हामी तीन झापाली भाइलाई नयाँ बजारकै स्थानीय दाईले साथ दिँदै हुनुहुन्छ केही मासतिरसम्म।
हौ ल हाम्रो एउटा साथीको गाडी फस्यो कि यहाँनिर चाहिँ यसरी ल लागे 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 साथीहरू, लागे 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 लागे।
इलामका 10 निकाय रोङ, सूर्योदय, माई, चुलाचुली, माईजोगमाई, सन्दकपुर, इलाम, देउमाई, माङ्सेबुङ र फाकफोकथुम मध्ये माईजोगमाई र सन्दकपुरको लुकामारी चल्नेछ आज यो भिडियोमा। केही घुमौरो बाटो अनि रमणीय वन छिचोलेर हामी केही माथिको सानो र रमाइलो गाउँ ओभाने आइपुग्यौँ। पातला केही घरहरू देख्न सकिन्छ यहाँ अनि रमाइलो खेतबारी।
यो थुम्के रानी भनेर यो ठाउँलाई चिनिन्छ। मुख्यतः यहाँ माईजोगमाई गाउँपालिकाको 1 नम्बर र 6 नम्बर वडाभित्र पर्छ। यहाँबाट चाहिँ सन्दकपुरबाट देखिने दृश्य यहाँबाट पनि देख्न सकिन्छ र श्रीअन्तुबाट देखिने सूर्य उदयको जुन मङ्सिर महिनामा त्यहाँबाट राम्रोसँग देख्न सकिँदैन। यहाँबाट चाहिँ मङ्सिर महिनामा चाहिँ विशेष बङ्गालको खाडीबाट जुन दृश्य देखिन्छ त्यो यहाँबाट देख्न सकिन्छ। र यहाँको खेतीपाती भन्ने कुरो आलु रोप्ने र सामान्य खेतीपाती छ। अनि यहाँ छेत्री बाहुन र केही मङ्गोल जातिको सामान्य बस्ती छ र यहाँबाट चाहिँ इलाम जिल्लाको सबैवटा नगर र गाउँपालिकालाई एकमुष्ट रूपमा अवलोकन गर्न सकिन्छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हिउँदको महिना गर्मी छ, तर आजैको दिन चाहिँ आकाश धुमिएर हुस्से लागेर जाडो पनि बढेको छ भने दिन पनि धुमिएको छ। तर पनि हामी अघि बढिरहेछौँ हाम्रो गन्तव्यतर्फ।
यो एउटा यस्तो भन्ज्याङ जस्तो ठाउँमा हामी आइपुग्यौँ। तल यता दाहिनेपट्टि पनि भिड छ, यता तल पनि यतापट्टि पनि भिड छ। हाम्रो नरेन्द्र दाई तल माथि अड्किनु भयो। अड्केपछि चाहिँ तपाईँको चाहिँ कहाँ गए गए त साथी? ओहो, त्यहाँ माथि पर ओह्रालोमा अड्किनु भएछ दाई। ओ बाइक त्यहाँ अड्किरहेछ ओह्रालोमा, उहाँलाई ल्याउन तल झार्न साह्रो पर्यो। हाम्रो रजिन साथी पुगेर थामेर ऊ आयो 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 आयो, अब फेरि आयो है। त्यो परको ठाउँबाट बल्ल आए दाई, निस्केर बल्ल आए यहाँनिर। यी यहाँ ल्याए दाइले बाइक। अहो बल्ल बल्ल ओह्रालोमा गाह्रो भयो दाजुलाई। आए आए आए, ल ल
ढुङ्गा हेर्नु न माथि कस्तो खतरा।
घरि उकालो घरि ओह्रालो, घरि देउराली घरि भिरालो गर्दै हामी अत्यन्त सुन्दर स्थानमा आइपुग्यौँ। यहाँबाट हामीलाई माई जोगमाईले धन्यवाद दियो भने सन्दकपुरले स्वागत गर्यो। यसै स्थानबाट हामीले सन्दकपुर गाउँपालिकाको भूभाग प्रवेश गर्दै रहेछौँ। भोला भण्डारी दाजुले हामीलाई तल ओभानेबाटै साथ छोडिसक्नु भएको छ। बाटो सोलिङ गरेर मजाले बनाइएको छ, तर दुई पाङ्ग्रेलाई भने असहज हुन्छ यो सडकमा। वन जङ्गलको भूभागलाई छोडेर हामी निकै उचाइको भूभागमा आइपुग्यौँ। जति अगाडि बढ्दै गयो उति रमाइलो दृश्य आउँदै जान्छ। साँझ पर्न लाग्यो, हामी जौबारीको नजिकै आइपुग्यौँ। आजको साँझ यही जौबारीमा बसाई भोलि मात्र तुम्लिङ र मेघमा पुर्याउनेछौँ तपाईँहरूलाई।
ल है, अब हामी झ्याप्पै आइपुग्यौँ जौबारी बजार। अहो कस्तो राम्रो ठाउँ हो, जिन्दगीमा हुस्से लागेर माथि चाहिँ झ्याप्पै छोपेको छ। साँझको ठ्याक्कै 4:30 बज्यो। हामी यो जौबारी बजारमा आएको छौँ। हाम्रो इलाम जिल्लाको एउटा सीमाको बोर्डरको बजार हो यो, सन्दकपुर गाउँपालिका पर्छ। र साँझ पर्यो, हुस्से पनि लाग्यो। यसै जौबारीमा आज हामी बस्नेछौँ, टेन्ट लगाएर, टेन्ट लिएर आएको छौँ हामीले तलैबाट। र भोलि बिहान उठेर बजारको हामी चित्रण गर्नेछौँ। यो जौबारीमा हुस्से लागेको छ मजाले। बजारको सिरानमा हामीले खाली ठाउँ भेट्यौँ टेन्ट लाउनको लागि। यो प्राइभेट ठाउँ हो, हाम्रो पासाङ छिरिङ शेर्पा दाजुको ठाउँ हो। यहाँ उहाँले आफ्नो व्यक्तिगत टेन्ट लाउनुहुन्छ पर्यटकहरूको लागि। आज चाहिँ हामीले आफ्नै टेन्ट लिएर आएको छौँ र दाजुसँग अनुमति लिएर उहाँको स्थानमा टेन्ट लाउँदैछौँ। यो स्थानमा अब यस्तो मजाले टेन्ट लाग्छ एकछिनमा।
यहाँ यसरी सुरु हुन थाल्यो हाम्रो टेन्टिङ। आहा,
तिन जुरेको उयो हेरिएको पनि छैन।
यहाँ एकदम पिसफुल छ।
उति रहेछ नि त मान्छे।
अनि यहाँ बसेको झन्डै लगभग 50-55 वर्ष भइसक्यो र लज पनि त्यति बेलादेखि खोलेको एभरेस्ट होमस्टे। त्यहाँदेखिको अब यहाँ तपाईँहरू आउनुभयो भने धेरै सुविधाहरू छ। यहाँबाट बिहानै वहाँ क्लियर भयो भने एभरेस्ट, कञ्चनजङ्घा, लोत्से, मकालु, भोरेन्ची अनि सबै पान्दिमहरू सबै देख्नु पाइन्छ। अनि यहाँ तपाईँको अरूभन्दा पनि रेड पान्डा भयो, गिद्धहरू भयो, यिनीहरू पनि सबै यहाँबाट यहाँ पाइन्छ। त्यसले गर्दा मान्छेहरू टुरिस्टहरू पनि त्यो रेड पान्डाको लागि कति कति कलकत्ता, बम्बईबाट पनि आइपुग्छ। यदि तपाईँहरू यता जौबारी आउनुभयो भने आउनुहोस् मेरो होमस्टे एभरेस्ट होमस्टेमा। अनि तपाईँहरूलाई पछाडि टेन्ट लाउने जग्गाहरू पनि छ, त्यो टेन्टबाट भ्यूहरू पनि देख्छ। यसो सानोतिनो जङ्गल पनि छ, यसो बर्डहरू पनि वाच गर्नु सक्नुहुन्छ।
ल यहाँनिर चाहिँ खाना पकाउने ठाउँमा हावालाई छेल्नको लागि खाटलाई यसरी लडायौँ हामीले ड्याक्क लाएर। ल यहाँनिर हाम्रो टेन्ट लागिसक्यो। यहाँ हाम्रो सबै सामान छ। यो खाटमा हाम्रो कुकिङ हुँदैछ। यहाँ नरेन्द्र दाईले काटीकुटी गर्दै हुनुहुन्छ। यता चिया आइसक्यो। यहाँनिर आगो बल्दैछ यी। ओहो
छिटै छ त्यो।
ओहो, ल
दाजु कम्ती ल, ग्रेभी मात्र हो।
ओहो, यता पासाङ सरको अर्कै छुट्टै छ फेरि। आहा, ओहो, ल त
अब बेलुकाको डिनर सुरु भयो।
ओ रहिन सर, दियो दियो।
ल है त।
ए घोप्टो परेर दिँदैछन् यता कोही, आफ्नो टाउकोमा बत्ती बालेर दिँदैछन्, फेरि कोही हातले। ओहो
हातले चाहिँ झन्डै गाँस नटिप्दो रहेछ नि।
ओहो,
खाना एकदम दामी भएछ, मिठो भएछ।
औ साथी के छ भने
Good morning sir.
ल कहाँ छौँ त हामी भन्दा जङ्गलको फेदमा छौँ। बिजोग रमाइलो पो रहेछ त। यसरी गोठ लाएर सुत्यो, यतापट्टि यस्तो जङ्गल छ लु हेरौँ त, झ्याप्पै साथले यो सल्लाहको होइन गाउँ तलतिर घाम झुल्केर यहाँ आएछ।
हजुर हजुर।
मौसम ठिक छ, खासै बिग्रेको छैन। जय जौबारी।
यो हो पूर्वको इलाम जिल्लाको सबैभन्दा पुरानो बजार जौबारी बजार। यो माने भन्ज्याङ आसपास र सन्दकपुर गाउँपालिकामा पर्ने।
हाम्रो चाहिँ जन्मथला यहीँ हो।
जन्मथलै यहीँ हो।
हजुर, यो बाउ उहिले बाजेहरू मात्रै उँभो ताप्लेजुङबाट आएको गोलाबाट।
हजुर
हाम्रो चाहिँ बाउ पनि यहीँ जन्मेको, हामी पनि यहीँ जन्मेको। अहिले त्यति छैन, यो पर्यटक कम्ती भएको कारण चाहिँ इन्डियापट्टिको चाहिँ यो ट्याक्स ज्यादा भएर, यो फरेस्टको ट्याक्स ज्यादा भयो, वाइल्ड लाइफको ट्याक्स ज्यादा भयो, अनि गाडीको भाडा महँगो भयो टुरिस्टहरूलाई।
हजुर। ए ए हजुर हजुर हजुर
गाडीको भाडा सन्दकपुर पुगेको अब 7,000 8,000 लिन्छ एक दिन भारू, एकदमै महँगो भयो नि त्यो त।
हजुर हजुर। महँगो भयो हो,
जिउको 400 ट्याक्स लिन्छ तल, क्यामेराको फाल्टै लिन्छ।
फाल्टै लिन्छ,
अहिले त फरेस्टले फेरि गाडीको 400 त्यही टुरिस्टले नै तिर्नुपर्ने।
तिर्नुपर्ने। ए टुरिस्टहरूलाई एकदमै महँगो कस्ट भएरै नआएको है।
एकदमै महँगो भएर चाहिँ टुरिस्टहरू यता इन्डियाको टुरिस्टहरू आउनु छोड्यो।
बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। मेरो नाम ठिले हो।
खिल्ले।
ले ठिले।
ए हजुर। हजुर कति वर्षदेखि यहाँ होमस्टे हजुरहरूले चलाउँदै हुनुहुन्छ?
यो हाम्रो 79देखि होला।
79देखि।
हजुर
ए 1979देखि भनेपछि 100 वर्षभन्दा धेर भयो।
हजुर, भयो हजुर, सबभन्दा पुरानो।
सबैभन्दा पुरानो होटल नै यही हो, होमस्टे नै यही हो।
हजुर।
यो जौबारीमा नेपाली पर्यटकका लागि रु 800 पर पर्सन DBB यानि कि डिनर, बेड र ब्रेकफास्ट। महँगो त पक्कै होइन। अति नै रमाइलो गाउँठाउँ भए पनि नेपाली पर्यटक अति न्यून र भारतीय पर्यटक गाडीका गाडी। हामीले बुवालाई कारण सोध्यौँ।
यहाँनिर के धेरै जसो इन्डियन गाडीहरू देखिए, नेपालको गाडीहरू पनि कम नै चल्दो रहेछ है यहाँनिर।
नेपालको कम चल्छ, इन्डियापट्टि जानु पाउँदैन नेपालको।
नेपालको। हजुर हजुर
यहाँसम्म चाहिँ पहिला सिटिओ सबहरू आउँदाखेरि भनेको यहाँ गाडी आउनु दिनुहोस्, बुढाबुढी बिमार भयो भने राति साह्रो पर्दैछ, इलाम जानु ल बाटो छैन, कच्चा छ, जानु सक्दैन, इन्डिया दबाई पानी गर्नु इन्डिया लान्छ डाक्टर, दार्जिलिङ लान्छ भनेर दिनुभएको।
हजुर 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 हजुर।
विडम्बना नै हो, आफ्नै सदरमुकाम जान अस्तिसम्म बाटो थिएन, आज बाटो छ तर गाडी छैन। दुई हात पारीपट्टि वर्षौंबाट चिल्लो बाटोमा गाडी गुडिरहेछ। ती भारतीय गाडी यो गाउँसम्म आउन दिनुहोस् भनी नेपाली जनताले नेपाली हाकिमलाई अनुरोध गरे ताकि आफ्नो बिरामी भारत लगी बचाउन पाऊँ। अब यहाँ हाँस्ने कि रुने?
हामी मजाले सुत्यौँ हिजो राति टेन्टमा। यहाँ एभरेस्ट होटेलको पछाडिपट्टि ठाउँ रहेछ, दाइले दिनुभयो। र अब बिहानै उठेर हामीले चिया पियौँ र माथि माथि अर्को एउटा गाउँ जाँदैछौँ हामी। त्यो चाहिँ ठ्याक्कै बोर्डरमै छ, तुम्लिङ भनिन्छ त्यो गाउँलाई। यहाँबाट करिब आधा घन्टा जति लाग्छ, त्यतातिर तपाईँहरूलाई लिएर जाँदैछौँ।
जौबारी एउटा पुरानो पर्यटकीय गाउँ बजार। अब यहाँबाट अझ पर तुम्लिङ भन्ने एउटा गाउँतर्फ लैजाँदैछौँ तपाईँलाई, जुन गाउँ भारतीय सीमामै अवस्थित रहेको छ। र त्यसभन्दा पनि पर अर्को एउटा गाउँ छ मेघमा, जुन झन सीमा रेखामै अवस्थित छ।
तल तल यसरी गोठ राखेर बसेको देखिन्छ। चौरी गोठ हो कि न गाई गोठ मात्रै हो, भेडा गोठ हो कि के हो? ल यहाँ देब्रेपट्टि एउटा गोठ छ, बिचमा अर्को गोठ छ, अनि यतापट्टि अर्को गोठ, तिनवटा गोठ राखेर बस्नुभएको छ पशु कृषकहरू। हामी जौबारी बजारबाट केही मासतिर आयौँ। 2 किलोमिटर जति माथि आएपछि यहाँबाट दुईवटा बाटो फाट्छ, एउटा यता उँभोतिर जान्छ पूर्वतिर भने एउटा उँधो जान्छ। यसले भारत पुर्याउँछ। माथि देख्न सकिन्छ केही घरहरू छन्, त्यहाँदेखि उता गएपछि भारतको भूमि हामी टेक्छौँ। तुम्लिङ गाउँ जानको लागि हामीले आफ्नै भूमि पक्रेर यो तेर्सो ओह्रालो हुँदै जानुपर्ने हुन्छ। हामी यो तुम्लिङ गाउँको मुखैमा आइपुग्यौँ। प्रवेश यहाँबाट तुम्लिङ गाउँ यता सुरु हुन्छ। हामी यो आफ्नो देशको बाटो आयौँ यता, र यहाँ आएर यता पिच रोड पनि देखिन्छ। यो भारतको ठ्याक्कै यो सिमाना हो, उता भारत यता नेपाल। कच्ची बाटो छ हाम्रो नेपालपट्टि भने उता पिच रोड भइसकेको छ। यहाँबाट यो पक्की बाटो हुँदै हुँदै पनि त्यो गुम्बासम्म पुग्न सकिन्छ, तर हामी यही हाम्रै बाटो तपाईँहरूलाई गुम्बासम्म लैजानेछौँ।
हामी तुम्लिङ गाउँको बिचोबिच गल्लीबाट हिँड्दैछौँ। अगाडिपट्टि हामी देख्न सक्छौँ पिच रोड आयो। यो भारतको भूमि हो, भारतको बाटो हो, यसले पनि मेघमा गाउँ पुर्याउँछ। यो दाहिनेपट्टि हामी लाग्दैछौँ हाम्रै नेपालको बाटो, यसले पनि मेघमा गाउँ पुर्याउँछ। हामी अप्ठ्यारै भए पनि हाम्रै भूभागको हाम्रै भूमिको बाटो लिएर तपाईँहरूलाई मेघमा गाउँ पुर्याउनेछौँ।
झन्डै हाइड्रोसिल भयो।
हामी यो तुम्लिङ गाउँबाट पनि थोरै तल आयौँ। अब ओह्रालो जानुपर्ने रहेछ मेङमा गुम्बाको लागि। बाटो एकदमै खराब भएर हामीले बाइकहरू यहाँ पछाडि छोडिदिउँ। साह्रै खराब बाटो रहेछ र अप्ठ्यारो पनि रहेछ। यहाँबाट हामी केही पैदल हिँडेर तल गुम्बा पुग्छौँ र त्यो गुम्बाको इतिहास केही बुझेर फर्किनेछौँ।
हुम्ला गएको मैले हेरेको थिएँ।
ल बाटो यस्तो छ, यहाँ चाहिँ आएर थोरै तेर्सो जस्तो बाटो देखियो। अगाडि दुईटा घोडा चर्दैछन्। ए कति मजाले, आहा ल हेरौँ त,
घोडा हो कि खच्चड हो?
घोडा हो यो त, प्योर घोडा।
आइज आइज, अगाडि त हान्दैन नि।
हामी निरन्तर हिँड्दैछौँ। अगाडि फेरि एउटा सानो सानो गाउँ देखियो। यो गाउँ कुन गाउँ हो भन्दा तुम्लिङ गाउँकै कुनै पाटो हुनुपर्छ, अरू त कुनै गाउँ छैन।
मेघमाको गुम्बा कता?
यही बाटो। हजुर, यतै बाटो, यही बाटो जानुहोस् न।
कति जति छ अब?
हजुर, तपाईँहरूलाई त 15 मिनट लाग्छ होला।
कति जति छ अब? 15 मिनट लाग्छ।
हजुर,
ए हस्।
ल है, भटङ टङ टङ हिँड्दैछौँ हामी, गुम्बातिर जाँदैछौँ। रमाइलो ठाउँ छ यस्तो मजाको। पछाडि गुम्बाहरू सुनसान, यता कुनै नेसनल पार्कको संरक्षण गरेर राखिएको छ, घेराबारा गरिएर जन्तुहरूलाई। हिँड्दै गर्दा यहाँ बोजू र सानो नाति पनि जाँदै रहेछ।
कुन ठाउँ भन्छ यता तल कहाँ पुगेछ?
ओहो
मेघमा कति छ टाढा?
मेघमा पुग्न आँट्यो।
नजिकै हो।
हेलो हेलो, बजार छ?
ए
सानो मान्छे आउँ जाउँ, हामी हातमा चमाउँदै जाउँ, कति चिसो छ।
हजुर, छैन, सानो गाउँ छ।
हुस्से लागेको छ वरिपरि, धेरै परपरको राम्रो राम्रो दृश्यहरू देख्न बाधा गरेको छ हुस्सेले हामीलाई। तर पनि हामी हिँडेर जाँदैछौँ मिगमा, जुन चाहिँ यो तुम्लिङ गाउँबाट पनि अझै उताको अर्को मिङमा गाउँ हो, त्यो पनि ठ्याक्कै बोर्डरैमा छ र यो तुम्लिङ गाउँ पनि ठ्याक्कै बोर्डरैमा हो। सानो गाउँ, नेपालतर्फको गाउँ हो, ठ्याक्कै बोर्डरमा, र भारततर्फ कुनै गाउँ छैन, त्यहाँ उताका सुरक्षाकर्मी बस्छन्। ल
13जना, 13वटा घर छ हो। सबैको घरमा एकजना दुईजना छ, परिवार कम्ती छ, पढेर सबै बाहिर जान्छ नानीहरू हो। अनि यहाँ गुम्बा झन्डै 80-90 वर्ष भएको गुम्बा हो, सबभन्दा एसियाको सेकेन्डमा हो यहाँ।
कसले बनाएको रहेछ गुम्बा चाहिँ?
उहिले पासाङ मण्डल भन्छ, पासाङ तामाङ मेरो बाजे,
हजुर उहाँले बनाउनु।
मेरो चाहिँ बाजे, त्यहाँदेखि बाजेले गर्नुभयो, त्यहाँदेखि बुवाले गर्नुभयो, त्यहाँदेखि अहिले भाइहरूले गर्दैछ।
ए अनि
त्यति नै हो। अब अलिअलि टुरिस्ट चल्छ, त्यति नै हो।
यो गाउँमा चाहिँ शेर्पाहरू हुनुहुन्छ कि?
शेर्पा पनि छ, राई छ, तामाङ छ, भोटे पनि छ, सबै छ।
ए यहाँबाट अनि दार्जिलिङ जानु कति टाढो पर्छ?
यहाँबाट दार्जिलिङ जानुलाई 2 घन्टा लाग्छ।
गाडी चल्छ है?
चल्छ चल्छ गाडी।
ए
यो जोगमाई हो, माई जोगमाई हो यो।
यो जोगमा।
ऊ पर पुगेपछि उता इन्डियाको बाटो अलग्गै चिनिहाल्छ, यस्तो ढलाइको बाटो छ।
ए
सूर्योदय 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 भयो।
मिगमा गाउँलाई आज हुस्सेले छोपेको छ। राम्रो सुन्दर गाउँ छ। गाउँ बिचबाट हामी हिँड्दै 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 अब नजिकै छ मिगमा गुम्बा, त्यहाँ हामी पुग्नेछौँ। कस्तो मजाले हुस्सेले झन् रमाइलो बनाइदिएको छ यो मिगमा गाउँलाई आज। हामी यहाँबाट आफ्नो बाटो हिँडेर आएर यहाँ भारतको बाटोलाई छोएको छौँ। एउटा गाडी पनि आयो भारततर्फबाट। यसरी यो सिमेन्टेड बाटो छ, भारतमा हामी छिरिसक्यौँ। यो गाडी उताबाट कतैबाट आएको गाडी हो यो। ओहो, यो कहाँबाट आएको गाडी हो दाजु? माने भन्ज्याङबाट। ओहो ल, यसरी आउँछ सरर लाएर भारतको भूमिमा हामी आइपुगेको छौँ। मिगमा भन्ने गाउँ हामी आइपुगेको छौँ। यो सडकबाट आएको हामी नेपालतर्फबाट यहाँ आएर यो सिमेन्टेड बाटो हामीले छोयौँ भनेपछि भारतको भूमि हो यो। यतापट्टि भारतको सडक छ, सिधै जान्छ आफ्नो बाटो लिएर।
फाटकसम्म। भनेपछि यो सडक हो, यतापट्टि नेपाल यतापट्टि भारत। हाम्रो मिक्मा गुम्बा जुन हामी गुम्बामा आएको छौँ त्यो ठ्याक्कै हाम्रो अगाडिपट्टि छ। त्यो गुम्बामा गएर अब हामी निहाल्नेछौँ। ल, यो यता दक्षिणतर्फ माने भन्ज्याङतर्फबाट आउने सडक हो भनेपछि यता देब्रेपट्टि भारत छ, दाहिनेपट्टि यो हाम्रो नेपाल हो। यहाँ गुम्बा छ, यहाँ गुम्बामा अब हामी गएर केही बुझ्नेछौँ। गुम्बा भ्रमणको लागि पर्यटकहरू पनि आउनुभएको छ, भारतीय पर्यटकहरू। हामी पनि सँगै पऱ्यौँ। अब गुम्बाभित्र पसेर केही निकाल्नेछौँ, केही निहाल्नेछौँ।
ठ्याक्कै नेपाल र भारतको सीमामा पर्ने मेघमा गाउँको सीमा रेखामै पर्ने यो गुम्बा निकै महत्त्वपूर्ण छ। अत्यन्त कम्ती नेपाली पुग्ने यो स्थानबाट सीमै सीमा दक्षिण झरे पशुपति नगर आइपुगिन्छ भने उत्तरै उत्तर गए सन्दकपुर पुगिन्छ।
100 साल अगाडि होला। यहाँको गुम्बा बनाउने उहाँको नाम चाहिँ भालुकुरे। हजुर, उहाँको नाम चाहिँ, उहाँको बाजेको नाम चाहिँ भालुकुरे, उहाँको छोरा चाहिँ काइला मण्डल। त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ अहिले यहाँ चलाउँदै गरेको चाहिँ उहाँ जेठा दाजु चाहिँ बित्नुभयो, उहाँको चाहिँ मदन तामाङ भन्छ। अहिले यहाँ चाहिँ मोहन लामा उहाँले चाहिँ अहिले यहाँ हेर्दैछ। यहाँ गुम्बाको सबै उहाँले इन्चार्ज उहाँ हो अहिले। त्यो उहाँले लामा पनि राखेको छ उहाँले। एकदम गुम्बा चाहिँ एकदम पुरानो पुरानो गुम्बा हो। अब तपाईँहरूले दर्शन गर्नुभएको होला हो। त्यहाँभित्रमा चाहिँ पहिला त्यो अहिले नयाँ गुम्बाको चाहिँ पुरानो मूर्तिहरू चाहिँ सबै पुरानोबाट यता नयाँमा चाहिँ यो सारेको माथिल्लो तलामा।
अनि गुम्बामा यस्तो शिष्यहरूलाई पढाउने ओर्ने काम पनि हुन्छ त्यहाँ?
हजुर, त्यहाँ पहिला पहिला लामाहरू 9-10 जना थियो उहाँले राखेको। अनि यहाँ लामाहरू चाहिँ एकदम उताबाट भोजपुरपट्टिबाट ल्याएको थियो लामाहरू सानो सानोहरू। त्यहाँ अहिले टिचर पनि छ। अनि त्यो लामा सानो सानो लामाहरू चाहिँ अब यहाँ हिउँदोमा चाहिँ एकदम जाडो भएर चाहिँ उहाँहरू अलिक बस्नु गाह्रो भएर चाहिँ अनि छुट्टीमा गएर चाहिँ यता फर्केर आएको छैन। त्यस्तो छ।
हुन्छ।
गुम्बाको माथिको देउताहरू चाहिँ हाम्रो सिठो भन्ने देउता छ। सिठो भन्ने चाहिँ नेपालीमा चाहिँ शिवा भन्ने चाहिँ शान्ति, ठो भन्ने चाहिँ क्रान्ति, जम्मा शान्तिको चाहिँ 58वटा देउता छ। अनि क्रान्तिको चाहिँ 58वटा, शान्तिको 42वटा, जम्मा 100वटा छ। त्यो देउताहरू चाहिँ अब कस्तो भने अब हामीले पछाडि अब मरेर जाँदाखेरि पाप धर्म उहाँहरूले छुट्याउँछ। हुनु चाहिँ हाम्रै त्यो शरीरमा छ त्यो देउताहरू सबै। हामी बितिन्छ नि, अन्तिममा हामी बितेर जाँदाखेरि चाहिँ हाम्रै यहाँ गिदीबाट चाहिँ निस्केर हामीलाई यो देखिन्छ त्यो देउताहरू सबै। त्यो चाहिँ एकदम अहिले नै हामीले यसरी दर्शन गरिराख्यौँ भने चाहिँ एकदम हामीलाई पछाडि अलिक गाह्रो पर्दैन। यो अहिले पशुको यो छ नि रूपहरू छ, साँपको रूप, यो अहिले के के को रूपहरू, बाघको रूपहरू, के के रूप छ नि, त्यो सबै हुनु चाहिँ हामीले अब यसरी हेर्दा डरलाग्दो देख्छ, हुनु चाहिँ उनीहरू उहाँहरू देउताको रूप हो। त्यो अहिले चिनिराख्यौँ भने चाहिँ भोलि पर्सि हामीलाई सजिलो हुन्छ। अब पाप कामहरू गऱ्यो भने चाहिँ फेरि उनीहरूले यस्तो सजाय भोगाइदिन्छ।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट।
फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।